कान्छीलाई माइतमा लगेर राखेको अवस्थामा कान्छीलाई फसाउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका थिए। ती एकजना व्यक्तिले भने ती मान्छेलाई पनि गाउँको वडा अध्यक्ष लगायत गाउँ समाज सबै भएर त्यसलाई पनि पाता कसेर पुलिसलाई जिम्मा लगाइदिएका छन्। र आखिर कान्छीले त्यो गर्दै नगरेको कार्यहरू कान्छीलाई विभिन्न आरोपहरू लगाई र कान्छीलाई फसाउनको लागि अनेक षड्यन्त्रहरू गरिरहेका ती मान्छेलाई ती गाउँ समाजले तिमीले झुटो बोल्यौ र यदि तिमीले हो सत्य कुराहरू बोलेनौ भने तिम्रो मुखमा गु कोच्याइदिन्छौँ भनेर भनेका थिए। त्यसपछि त्यसले सत्य कुराहरू बोल्न थालिसकेपछि त्यसलाई पुलिसलाई जिम्मा लगाइदिएपछि यता कान्छीलाई भने तनाव भइरहेको हुन्छ। अब यो कुराहरू सबै मेरो छोरीहरूले थाहा पायो भने अब म के गरौँ त भनेर कान्छीले अनेक कुराहरू सोच्दा सोच्दै कान्छी एक दिन त खोलामा हाम फालेर मर्नको लागि पुगेकी थिइन्। तर कान्छीले सोच्दा सोच्दै ती आफ्नो मनमा आफैले आफैलाई सान्त्वना दिँदै ती आत्महत्या गर्नको लागि घरमा फर्केर आइन्। आखिर घरमा फर्केर आउँदै गर्दा एकजना व्यक्तिसँग भेट भएपछि ती व्यक्तिले सोधिरहेका हुन्छन्, दिदी तपाईँसँग फोन छैन? मैले फोन गर्नु थियो, म माथि गाउँमा जानुपर्ने थियो, त्यो गाउँको जाने बाटोहरू मलाई थाहा छैन, फोन गरेर गएँ भने म सजिलैसँग पुग्न सक्छु भनेर भनिसकेपछि त्यहाँबाट घरमा सँगै आउँदै गर्दा कान्छीको दाजु र कान्छाले कान्छीलाई भेटिसकेपछि घरमा लिएर आउँछन्।
सोल्टिनी ज्यू